सहर के गाउँ, के सहर के गाउँ, जोसुकै हौ जहाँ रहौँ, सबैको बलि अट्ने ठाउँ, सबैको बलि अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
यतिखेर तपाई कार्यक्रम खुला मञ्च सुनिरहनु भएको छ। कार्यक्रम खुला मञ्च मध्याह्नको 12 बजेदेखि 3 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम खुला मञ्चको आज शुक्रबारको बसाई। शुक्रबारको बसाईमा हामीले सांगीतिक क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। कार्यक्रम खुला मञ्चमा अब भने हामी फेरि अर्को एउटा गीत संग्रहको बारेमा चर्चा परिचर्चा गर्छौं। प्रीत गीत संग्रह बजारमा आएको छ र यस गीत संग्रहका गीतकार रिन्जी सागर राई हाम्रो स्टुडियोमा आइपुग्नु भइसकेको छ। उहाँलाई स्वागत गर्छौं। यहाँलाई कार्यक्रम खुला मञ्चमा स्वागत छ।
धन्यवाद। र सम्पूर्ण रेडियो सुनिरहने श्रोताहरूलाई पनि मेरो नमस्कार।
यहाँले प्रीत गीति संग्रह, आधुनिक गीति संग्रह बजारमा ल्याउनु भएको छ। कति समय भयो यो गीति संग्रह आएको?
यो त भर्खरै हो, यो पौषको 16 गते चाहिँ विमोचन भएको, एकदम नजिक।
एकदम नयाँ नै गीति संग्रह, धेरै भएको छैन यो गीति संग्रह।
हजुर, भर्खर बजारमा आएको। हजुर।
प्रीत भन्ने आधुनिक गीति संग्रहको यो गीत संग्रहको नाम प्रीत राख्नुभयो, किन यो प्रीतै राख्नुभएको यो गीति संग्रहमा?
अलिकति कस्तो भन्दाखेरि मान्छेहरूले कुनै संग्रहहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि छट्टै सकेसम्म छोटो छट्टै मान्छेले चाहिँ सुन्दाखेरि उसले चाहिँ लिन सकोस्, त्यो पनि एउटा। र दोस्रो कुरो चाहिँ प्रीत नै किन रह्यो भन्दाखेरि यसभित्र प्रायः जसो गीतहरू एउटा गीतको टाइटलहरू जस्तो लेखनमा चाहिँ अलिक त्यही प्रीत सम्बन्धीका विषयवस्तुहरू उठेको हुनाले नै यो प्रीत चाहिँ जोड्यो भनौँ न।
प्रीत आधुनिक गीत संग्रहमा कस्ता कस्ता गीतहरू समावेश गर्नुभएको छ?
अब यो प्रीत चाहिँ कस्तो भन्दाखेरि गीती संग्रहमा अलिकति आधुनिक गीतहरू सबै गीतहरू र अलि यसमा चाहिँ आधुनिक साथसाथै अलिक सन्देशमूलक गीतहरू पनि छ। जस्तो एक नम्बरमा एउटा ट्र्याक, एक नम्बरको ट्र्याकमा चाहिँ नहौ उदास भनेर चाहिँ जो गीत राखिएको छ, यो गीत अत्यन्तै कस्तो किसिमको गीत हो भन्दाखेरि एकले अर्कालाई इन्करेज गर्ने गीतहरू। अब माथि नै शीर्षक नै छ नहो उदास। मान्छे जिन्दगीमा विभिन्न कारणले उदास हुन सक्छन्, जस्तो कतिपय मान्छेहरूलाई व्यवहारको कारणले पनि उदास हुन सक्छ, कोही बिरामी हुन भएर पनि चाहिँ उदास हुन सक्छ, कोही चाहिँ आर्थिक समस्याले पनि उदास हुन्छ। तर जिन्दगी उदास होइन, किन उदास भएर जिउनु भनेको जिउनुको कुनै अर्थै छैन भने जीवनमा जहिल्यै पनि खुसियाली र खुसी हुनुपर्छ भन्ने किसिमको एउटा भाव बोकेको गीत चाहिँ यो हो। र एक अर्कामा सन्देशमूलक र एकले अर्कालाई सपोर्ट गरेर कोअपरेट गरेर अगाडि बढ्यो भने सफलता मिल्न सक्छ। जिन्दगी उदास भएर बाँच्नुभन्दा त्यसको कुनै अर्थ रहँदैन भन्ने किसिमको एउटा गीत। यसले चाहिँ अलिकति सन्देश पनि र कसैको जीवनसँग मेल खाएको पनि हुन सक्छ, कसैलाई यो गीतले परिवर्तन पनि गर्न सक्छ। किन यो गीतको सपोर्टले गर्दाखेरि कोही त्यस्तै व्यक्ति कसैको जीवनसँग चाहिँ घट्यो भने, यो घटनाहरू घटेको छ भने सायद यसले चाहिँ इन्करेज गर्छ भन्ने लाग्छ। त्यसपछि मेरो ट्र्याक नम्बर 4 को एउटा गीत छ, केही सिक्न चाहन्छौ। यो चाहिँ अलिकति कस्तो टाइपको छ भन्दाखेरि टोटल्ली यो चाहिँ सन्देशमूलक गीत हो। यसले चाहिँ सकेसम्म यो चाहिँ 8-9 क्लासको स्टुडेन्टहरूलाई अलिकति फोकस गरेर र अहिलेको समय र परिस्थितिलाई अलिकति फोकस गरेर लेखिएको गीत हो। र यसमा चाहिँ एउटा मान्छेको जस्तो जन्म हुन्छ, जन्म हुँदाखेरि उसको शिक्षा गुरु अथवा घर पाठशाला चाहिँ घर हुन्छ भने त्यसको चाहिँ गुरु, अभिभावक, गार्जेन, मातापिता, त्यसपछि चाहिँ स्कुल गएर अब शिक्षकहरू गुरु मानिन्छ। त्यसपछि अलिक त्यसभन्दा अलिक पृथक भएर चाहिँ आध्यात्मिक गुरुलाई चाहिँ इङ्गित गरेर बनाएको गीत हो। जस्तो यसमा चाहिँ अहिलेको परिप्रेक्ष्यमा अब सत्यताहरू चाहिँ हराउँदैछ, वास्तविकताहरू हराउँदैछ। अब खानपानहरू चाहिँ मान्छेको चाहिँ असामञ्जस्य भइसकेको छ। त्यस्तो अवस्थामा यसलाई चाहिँ मान्छेको चरित्र, असल बानी बेहोरा, कुनै काम गरियो भने असल गर्नुपर्छ र कुनै कुरा अरूलाई भन्नु लाग्यो भने पनि सत्य कुराहरू भन्नुपर्छ। त्यस्तो किसिमको एउटा इन्करेज गर्ने र यसले चाहिँ मान्छेको सबैभन्दा राम्रो कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि वास्तविकता हुनुपर्छ र मान्छे त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसमा कसको then बढी हुन्छ भन्दाखेरि जसले गुरुको आज्ञा पालन गर्छ त्यो मान्छे जहिले पनि अगाडि बढ्न सक्छ र उसको जिन्दगी जहिले पनि राम्रो हुन्छ भन्ने किसिमको गीतहरू छ यसमा चाहिँ। त्यस्तो भाव बोकेको गीत हो यो।
यतिखेर हामी प्रीत गीति संग्रहको बारेमा चर्चा गरिरहेका छौं र हामीसँग हुनुहुन्छ गीतकार रिन्जी सागर राई। कार्यक्रम खुला मञ्चमा हामीले उहाँसँग भलाकुसारी गर्दैछौं। अहिले भने हामी यही गीति संग्रहमा रहेको एउटा गीत सुनाउँछौं। टेकन दाहाल र मेलिना राईले गाउनुभएको युगल गीत सुनाउन लागेका हौं र यो गीतमा शब्द रचना गर्नुभएको छ रिन्जी सागर राई अनि सुरेश अधिकारीले संगीत भर्नुभएको छ।
नहोला यसरी जीवन धेरै बाँकी छ। नहोला यसरी जीवन धेरै बाँकी छ। बाँच्ने आधार जुटाई सहारा भई बाँचौला, बाँचौला। एउटा ढोका भए बन्द के भो, हजारौँ अरू बाटो खुल्नेछन्। एउटा ढोका भए बन्द के भो, हजारौँ अरू बाटो खुल्नेछन्।
लाखौं तारा अरू होलान्, तिमी जुन हौ मेरो म के गरौँ। लाखौं तारा अरू होलान्, तिमी जुन हौ मेरो म के गरौँ। गीत हुँ तर कसले सुन्छ, तिमी गुण हौ मेरो म के गरौँ।
नहोस् यसरी जीवन धेरै बाँकी छ, बाँच्ने आधार जुटाई सहारा भई बाँचौँला। बाँचौँला।
नसम्झाउ यसरी जिउने रहर कडा हो, नसम्झाउ यसरी जिउने रहर कडा हो। आँसु पी बाँच्नु छ, हाँसो खुसी टाढा हो, टाढा हो।
बाँचौँला।
के सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz. Radio Sagarmatha FM 102.4 megahertz. सुनौ लगातार।
रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
नेपाली रेडियो नेपाली आवाज। यतिखेर तपाई कार्यक्रम खुला मञ्च सुनिरहनु भएको छ। विश्रामभन्दा अगाडि हामीले नहौ उदास भन्ने गीत सुनाएका थियौं। टेकन दाहाल र मेलिना राईले गाउनुभएको युगल गीत सुनाएका थियौं र यो गीतमा शब्द रचना गर्नुभएको छ रिन्जी सागर राई अनि यो गीतमा संगीत भर्नुभएको छ सुरेश अधिकारी। अनि हामीले यो गीत हामीले प्रीत गीत संग्रहबाट लिएका थियौं। यतिखेर हामी कार्यक्रम खुला मञ्चमा छौं र कार्यक्रम खुला मञ्च मध्याह्नको 12 बजेदेखि 3 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम खुला मञ्चको आज शुक्रबारको बसाई। शुक्रबारको बसाईमा हामीले सांगीतिक क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौं। कहिलेकाहीँ साहित्यकारहरूसँग पनि हामी कुराकानी गर्दै आएका छौं। आज भने हाम्रा पाहुना हुनुहुन्छ गीतकार रिन्जी सागर राई। उहाँको प्रीत गीत संग्रह बजारमा आएको छ। यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौं। यहाँलाई विश्रामपछि फेरि स्वागत छ कार्यक्रम खुला मञ्चमा।
धन्यवाद।
यहाँको गीत संग्रह त बाहिर निस्किसक्यो होइन, यो प्रीत गीत संग्रह।
हजुर,
अनि यहाँ सांगीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ, प्रवेश गर्नुभएको चाहिँ कति भयो?
अब कस्तो भन्दाखेरि यो साङ्गीतिक क्षेत्रकै माहौल भन्ने भने त मेरो एकदम छोटो अनुभव हो र यहाँसम्म आउन चाहिँ, तर साङ्गीतिक क्षेत्र मन पराएको चाहिँ सानैदेखि भनौँ, सानै अब स्टुडेन्ट लाइफमा जब म 6-7 क्लासमा पढ्थेँ त्यहाँबाट चाहिँ धेरै गीतहरू 6-7 क्लास पढ्दाखेरि अब धेरै गीत भन्दा पनि अब दसैँ तिहार, विशेष गरी तिहारहरूमा चाहिँ अब कार्यक्रमहरू हुन्थ्यो, नाचगान देउसी भैलो गर्ने, त्यस्तो अवस्थाबाट चाहिँ सुरुवात भएको र त्यो अवस्थामा कतिपय गीतहरू चाहिँ आफूले प्यारोडी गरेर बनाएर कति आफैले लेखेर पनि अब त्यो गीतहरू चाहिँ अब दाईहरूले म्युजिक लगाइदिनुहुन्थ्यो। अब त्यो गीतबाट चाहिँ सुरु भयो। अब त्यो गीतहरू यकिन यस्तै थिए भनेर त्यो एउटा रेकर्ड राखिएन, तर पछिल्लो समय गीत राख्नुभन्दा अगाडि चाहिँ म नाटक लेख्थेँ। त्यो सानैमा मैले 4-5 वटा नाटकहरू लेखेँ, जो नाटकहरू चाहिँ गाउँले स्तरमा त्यहाँका स्थानीय कलाकारहरू उहाँहरूसँग चाहिँ मञ्चन गरिन्थ्यो। अनि यो चाहिँ प्रायः जसो दसैँको छेकामा, दसैँ अब तिहार त्यही नै हो। अब गाउँमा जुन समयमा, हाम्रो समयमा अब गाउँमा भनेको अब मनोरञ्जनको साधन भनेको रेडियो नेपाल अहिले जस्तो, अहिले त अब मिडियाहरू मनोरञ्जनका साधनहरू चाहिँ च्याउम्रे जस्तो छ होइन। तर त्यो समयमा अब जति अब क्यासेटहरू, ट्याप रेकर्ड क्यासेट भन्थे, अब त्योभन्दा अरू थिएन। त्योभन्दा पनि अब अलिकति इन्टरटेनमेन्ट, अब चलचित्रहरू गाउँमा त्यस्तो अहिले जस्तो फिल्महरू हुँदैन थियो। त्यो अवस्थामा चाहिँ मनोरञ्जन के त रोटेपिङ, लिङ्गेपिङ। अब त्यसपछि भनेको चाहिँ मनोरञ्जनको चिज भनेको दसैँ तिहारमा विशेष गरी नाटकहरू मञ्चन हुन्थ्यो। त्यो पनि अब नाटक मञ्चन हुँदा पनि कसको नाटक राम्रो भन्ने एउटा त्यहाँ अब क्लबहरू हुन्थे, संस्थाहरू हुन्थे। मेरै संस्था पनि एकता परिवार भनेर हाम्रो संस्था थियो, जुन बेला चाहिँ स्थानीय कलाकारहरू जो भाइ बहिनीहरूले साथ दिनुभयो, अब त्यो हिसाबले चाहिँ हामीले मञ्चन गर्यौं। पहिलो नाटक मेरो चाहिँ 2052 सालमा एउटा जिन्दगी भन्ने नाटक सुरुवात भयो। त्यसको अर्को वर्ष फेरि दसैँमा भाग्यको लहर, त्यसपछि मुक्तिको चाहना गर्दै क्रमिक रूपमा चाहिँ स्थानीय स्तरमा चाहिँ मैले आफै नाटक लेखेर निर्देशन गरेर मञ्चन गरियो। त्यहाँबाट अलिकति नाटकको क्रेज राम्रो भयो, सबैबाट वाह भयो, एउटा कथावस्तु सबैलाई अब त्यस बेलाको उसमा गाउँमा साधारण जनजीवनलाई नै बोकेको कथावस्तु, अलि मुक्तिको चाहना चाहिँ अलिकति विद्रोह तरिकाको, अब अलिकति विद्रोह गर्ने, अलिक क्रान्तिकारी जस्तो। त्यसपछि यो क्रमलाई अलिकति माथि उठाएर अलिकति एकाडेमिक लेभलमा जसले चाहिँ हाम्रो कथा बुझ्छ, जसले चाहिँ हाम्रो कथाको मर्म चाहिँ अध्ययन गर्न सक्छ, अब त्यो स्तरमा चाहिँ हामी त्यही टिम जिल्ला स्तरसम्म चाहिँ नाटक चाहिँ हामीले मञ्चन गर्यौं। जिल्लाको चाहिँ मेरो घर चाहिँ सोलुखुम्बुको दक्षिणी बेल नेचा बतासे छ। र त्यो समयमा 2054मा चाहिँ फेरि हामीले जिल्ला सोलुखुम्बु सल्लेरीमा चाहिँ अर्नेको सभा कक्ष, त्यहाँ हामीले अब टिकट सिस्टमले नै नाटकहरू मञ्चन गर्यौं। जो नाटक चाहिँ माटोको माया, अत्यन्तै देशभक्त र माटोप्रतिको एउटा मान्छेले आफ्नो माटो के हो भन्ने किसिमको एउटा देशभक्त नाटक थियो। त्यो नाटकपछि अर्को साल एउटा पुछिएको सिउँदो नामक नाटक फेरि अर्को 2055मा चाहिँ हामीले दसैँताका सो गर्यौं, त्यो पनि टिकट सिस्टम। र त्यो समयमा पनि नाटकबाट बाँच्न सकिन्छ जस्तो पनि लाग्थ्यो। तर के भइदियो भने 2055मा मङ्सिर हामीले 13 गते नाटक मञ्चन गर्यौं जिल्ला अरण्यको सभा कक्षमा। जो बेला पुछिएको सिउँदो भनेको चाहिँ एउटा हिन्दू संस्कार अनुसार सृजित भएको एउटा कथावस्तु र जो कथावस्तुमा एउटा नायिकाले जुन किसिमको चाहिँ भूमिका निर्वाह गर्यो, कथावस्तुले कथाले मागेपछि एउटा कलाकारले त प्रस्तुति गर्नु पर्यो। त्यो अवस्थामा हिन्दू परम्परा अनुसार जुन किसिमले अभिनय गर्यो त्यही ठ्याक्कै जिन्दगीमा त्यही घट्यो। जस्तो नाटक हेर्ने जो दर्शक एकजना आउनु भएको थियो, अब दर्शकहरू धेरै मध्येमा एकजना दर्शकसँग चाहिँ उहाँको त्यही नाटकबाट चाहिँ अलिक नजिक हुने मौका भयो। त्यो नजिक हुँदा हुँदै उहाँहरूले नाटक पश्चात चान्चुन चान्चुन 5-6 महिनापछि बिहे पनि गर्नुभयो। र बिहे गरिसकेपछि करिब उहाँहरूको 4 महिना जस्तो बसाइ भयो। त्यसपछि ठ्याक्कै उहाँको श्रीमानले चाहिँ सुसाइड गर्नुभयो भने पुछिएको सिउँदोको कथावस्तुले जुन किसिमको भाव बोकेको थियो त्यही अनुसारले चाहिँ अभिनय भयो। अभिनय भएको जो कथावस्तुमा अभिनय भयो त्यही जिन्दगीमा भयो। अब त्यो भइसकेपछि अलिकति आफूलाई पनि असहज भयो, किन भन्दाखेरि अब हाम्रो गाउँघर अलिकति परम्परावादी, जो कथावस्तु के हो, अभिनय गर्दा यस्तो हुन्छ भन्ने हामीले त्यो होस् भनेर गरेको त होइन, तर परिस्थितिवश त्यस्तो भइदियो। भनिसकेपछि चाहिँ मलाई के किसिमको एउटा लान्छना भयो भने यदि रिन्जी सागरले चाहिँ यो अभिनय यसरी नगराइदिएको भए यो मान्छे यस्तो हुँदैन थियो कि भन्ने एउटा लान्छना पनि भयो। त्यसले मलाई अलिकति ग्लानी पनि भयो। सायद म पनि त्यो बेला सायद त्यस्तो नगरिदिएको भए यो हुँदैन कि, किन अब 20-21 वर्षको उमेरमा बिहे भयो। त्यसै बेला चाहिँ अब बिहे भएको चान्चुन चान्चुन 3-4 महिनामा विधवा हुनु भनेको त एकदम दुःखद हो। त्यो पनि नाटक मञ्चन भएको चान्चुन चान्चुन एक वर्षै नपुगी यो कथा, यो घटना भयो भनिसकेपछि त्यसले मलाई अलिकति असहज बनायो। त्यसपछि सायद हो कि आफूलाई पनि। त्यसपछि करिब करिब मेरो लेखन कार्यहरू चाहिँ स्टप नै गरेँ। करिब महिना त्यसले धेरै नै पिरोलो बनाउन र त्यो कुराले आफूले गर्दा नै त्यस्तो भएको कि भन्ने पनि मलाई लाग्यो। अब यस्तो घटनाहरू चाहिँ एकदम कम हुँदो रहेछ, एकदम एक्सिडेन्टले त्यसो हुँदाखेरि आफूलाई एकदम पेन्स भयो। त्यसपछि मेरो लेखन कार्यहरू चाहिँ एकदम कम भएको थियो।
नाटकको क्षेत्रमा यहाँको लेखन कार्य अलिक कम भयो।
नाटक, हजुर हजुर, नाटक होइन अरू पनि लेख्न मैले छोडेँ। त्यसपछि मैले पछि आएर यो 68-69 सालतिर अब फुटकर कविताहरू लेखिन्थ्यो, तर अब त्यो राखिँदैन थियो कुनै बुकलाई। यसो कविता चाहियो, पहिलादेखि लेख्ने बानी भइसकेपछि अब कविता चाहियो एउटा लेखिदिनु पर्यो, कसैले गीत भन्थे, एउटा पेपरको लागि यसो लेखौँ भन्थे, लेखिन्थ्यो, तर राखिँदैन थियो कि त्यो। तर म एक्चुअली यो 68-69बाट चाहिँ होइन कुनै आफ्नो दस्तावेज चाहिँ हुनुपर्छ भन्ने हिसाबमा मैले कविताहरू कोर्न थालेँ। अनि त्यसपछि कविता सङ्ग्रह चाहिँ 2070मा निकालेँ, त्यो आरम्भ यात्रा भन्ने कविता सुरु भयो।
यहाँको पहिलो कविता संग्रह।
हजुर। त्यसपछि अलिकति कवितामा फेरि जिन्दगीको हरेक यु टर्नहरूमा अनुभवहरू चाहिँ बटुल्दै र सघाल्दै जानुपर्ने रहेछ र जिन्दगीमा चाहिँ असहज नै अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि अगाडि बढ्ने, कसैले चाहिँ सबैले अब प्रेरणा राम्रै भन्छ, तर कोही पछाडि नराम्रो भन्ने मान्छे भए पनि मान्छेले चाहिँ त्यसलाई कसरी लिने भन्नेमा भर पर्दो रहेछ। त्यो हिसाबले पनि अब यसपछि कहाँ जाने भन्ने पनि जिन्दगीको एउटा यो टर्नहरू हुन्छ। त्यो टर्नमा चाहिँ म कहाँ जाँदाखेरि ठिक र त्यो समय सापेक्ष कसरी चाहिँ म एडजस्ट हुन सक्छु भन्ने एउटा त्यस्तो अवस्थामा मैले कविताबाट गीति सङ्ग्रहतिर लागेँ। किन लागे भन्ने कुरोमा चाहिँ फेरि अब आफ्नो चाहिँ भ्यूहरू जस्तो दिनु पर्दाखेरि अहिले अलिकति इलेक्ट्रोनिक मिडियाहरूको कारणले, सामाजिक सञ्जालहरूको कारणले गर्दाखेरि मान्छेमा टाइमको अभाव पनि र अलिकति स्टुडेन्ट भन्दा अरू पढ्ने प्रविधि पनि एकदम कम, मान्छेलाई चाहिँ अलिकति पढ्न ठ्याक्कै कि त अब अहिले सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले राख्न सक्यो, मान्छेले छिटो हेर्ने होइन। र अब कविताहरूमा यसो हेरेँ दिन प्रतिदिन कस्तो भन्दाखेरि पढ्ने ऊहरू चाहिँ मान्छेको बानीहरू चाहिँ कम जस्तो लाग्यो र कविता सङ्ग्रह पढ्छन् भन्ने पनि एकदम कम लाग्यो। र फेरि यो होइन कि पपुलर हुनको लागि गीतमा लागे चाहिँ होइन, कसरी भन्दाखेरि गीत चाहिँ अलिकति मिडियाहरूमा छिटो जाने, अर्काको भावना पनि छिटो बुझ्न सकिने र अरूले आफ्नो भावना पनि छिटो सुन्न सकिने, किन सबैले त्यो कुरा त याद गर्छन् र सबैले सुन्न पनि चाहन्छन्। र फेरि गीत सङ्गीत मन नपराउने मान्छे पनि हुँदैन होइन। एवं त्यही कारणले अब मैले चाहिँ गीत सङ्गीतमा प्रवेश गर्दाखेरि गीत सङ्गीतभित्र मैले के के कुरोलाई चाहिँ रहेर गर्नुपर्छ, गीत भनेको जस्तो पनि बन्न सक्छ, सकेसम्म त्यो गीतमा पनि मैले जुन गीतहरू चाहिँ लेख्छु भने त्यसले एउटा सन्देश बोकोस्, किन माया प्रेमकै भए पनि त्यसले कुनै अर्थ दियोस्, या अरू कुनै कुरा लेखे भने पनि मैले लेखेको सृजनाले कुनै मान्छेमा प्रभाव परोस्, या कसैको घटना घटेको हुनसक्छ, नघटे पनि त्यसले केही कुरो चाहिँ जिन्दगीमा इन्करेज गरोस् भन्ने हिसाबले चाहिँ मैले गीतहरू लेखेको छु होइन। अहिले प्रीत बजारमा आएको छ, अब पक्कै पनि श्रोताहरूले यो प्रीतलाई सुनिदिनु हुनेछ, माया गर्नुहुनेछ आशा छ।
यतिखेर हामी कार्यक्रम खुल्ला मञ्चमा खुल्ला मञ्च सुनाइरहेका छौं र कार्यक्रम खुल्ला मञ्चमा हामीले गीतकार रिन्जी सागर राईसँग कुराकानी गरिरहेका छौं। प्रीत गीति संग्रहबाट उहाँको प्रीत गीति संग्रह बजारमा आएको छ र यसको यो गीत संग्रहको बारेमा कुराकानी गर्दाखेरि उहाँको साहित्यिक लेखनको बारेमा पनि हामीले थोरै उहाँको बारेमा हामीले जाने, उहाँले कसरी यो कृति संग्रहमा सांगीतिक क्षेत्रमा उहाँ कसरी लाग्नुभयो भन्ने कुरा पनि हामीले उहाँसँग हामीले जानकारी लियौं। यतिखेर भने हामी छोटो विश्राममा जान्छौं। विश्रामपछि हामी फेरि आउने नै छौं। कार्यक्रम खुला मञ्च सुन्दै गर्नुहोला।
के सहर के गाउँ, के सहर के गाउँ, जोसुकै हौ जहाँ रहौँ, सबैको बलि अट्ने ठाउँ, सबैको बलि अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
भुलु भुलु भुल्न सकिन त्यो प्रीत, बोलु बोलु बोल्न कठिन, तिम्रै भयो जित। भुलु भुलु भुल्न सकिन त्यो प्रीत, बोलु बोलु बोल्न कठिन, तिम्रै भयो जित। बोलु बोलु बोल्न कठिन, तिम्रै भयो जित। भुलु भुलु भुल्न सकिन त्यो प्रीत। कण कणमा फैलिदियो हाम्रो माया प्रीत, कण कणमा फैलिदियो हाम्रो माया प्रीत। छुट्टिएर जिउनु पर्यो हो, छुट्टिएर जिउनु पर्यो कसको भयो हित, छुट्टिएर जिउनु पर्यो कसको भयो हित। भुलु भुलु भुल्न सकिन त्यो प्रीत, हाँसु हाँसु हाँस्नै सकिन, तिम्रै भयो जित। भुलु भुलु भुल्न सकिन त्यो प्रीत। आँखाबाट झरिदिन्छ मोती झैँ शीत, आँखाबाट झरिदिन्छ मोती झैँ शीत। टुक्रिएको मुटुले हो, टुक्रिएको मुटुले बाँच्नु पर्ने रीत, टुक्रिएको मुटुले बाँच्नु पर्ने रीत। भुलु भुलु भुल्न सकिन त्यो प्रीत, रो रो रुन कठिन, तिम्रै भयो जित।
भुल्न सकिन त्यो प्रीत।
स्वरूपराज आचार्यले गाउनुभएको अनि रिन्जी सागर राईले शब्द रचना गर्नुभएको अनि राज शुक्र लिम्बुले संगीत भर्नुभएको गीत सुन्नुभयो कार्यक्रम खुला मञ्चमा। कार्यक्रम खुला मञ्चमा हामीले भलाकुसारी गरिरहेका छौं गीतकार रिन्जी सागर राईसँग। यहाँलाई फेरि पनि कार्यक्रम खुला मञ्चमा स्वागत छ।
धन्यवाद।
यहाँको भर्खरै यहाँको प्रीत कृति संग्रहको बुलु भुलु भन्ने गीत हामीले सुनायौं होइन, यो कस्तो खाले गीत रहेछ?
यो गीत चाहिँ अब सिधै भन्दाखेरि प्रीतको मुटु नै यही हो भन्दा पनि अत्युक्ति नहोला, किनकि यही गीतबाट चाहिँ प्रीत सृजना भयो भन्नु पर्ला। एउटा गीतकार भएको कारणले यो चाहिँ प्रीत मेरो भन्दा चाहिँ होइन, हाम्रो प्रीत यो। र यसमा कस्तो छ भन्दाखेरि अब भुलौँ भुलौँ मान्छेको जिन्दगी जब मान्छे जन्मन्छ, जन्मिसकेपछि उसले के कुरालाई चाहिँ इङ्गित गर्छ र के कुरा चाहिँ उसले एकदम मन पराएको छ र उसले के सिकेको छ भन्ने कुरा हो सबैभन्दा ठुलो कुरा त। त्यसमध्येमा यो भुलौँ भुलौँ भन्ने चिज चाहिँ अलिकति माया प्रेमलाई कोअर्डिनेसन गरेर लेखिएको गीत हो। र मान्छेहरू मिलन हुँदाखेरि जति खुसी हुन्छन्, जति रमाउँछन्, तर बिछोड हुँदाखेरि तिक्त। कसैले पनि मिलनलाई जति सहज स्वीकार्न सक्छ, बिछोडलाई मान्छेले स्वीकार्न सक्दैन। र मान्छेले यो जान्दछ, मिलनपछि बिछोड त निश्चय छ र जन्मेपछि मर्नुपर्छ। अब यो कुरालाई मान्छेले नबुझ्दाखेरि मान्छेलाई असहज हुन्छ। जस्तो मान्छेले अहिले जे देखेको चिज हो, जो अगाडि देख्छ, रमाइलो देख्छ, त्यो मात्रै उसको जिन्दगी भनेर सोचेको हुन्छ। तर यो भुलौँ भुलौँ गीतमा अलिकति त्योभन्दा फरक छ। यो गीत चाहिँ कस्तो भन्दाखेरि मान्छे कुनै चिजलाई चाहिँ यति माया गरेको छ, त्यो चिजलाई चाहिँ कुनै अवस्थामा छोड्नु पर्यो। जस्तै चाहिँ नि मैले कुनै चिज चाहिँ मन पराएँ, त्यो चिज गुम्यो भने कति गाह्रो हुन्छ हैन। तर त्यो अवस्थामा उसले के देख्छ भन्दाखेरि जो आफूसँग रहेको एउटा लाइफ देख्छ, जो आफूसँग बस्दाखेरिको एउटा लाइफहरू चाहिँ आँखामा आउँछ, त्यो अवस्थामा मान्छेले चाहिँ त्यही मात्रै फिल गर्छ। तर त्योभन्दा फरक के त भन्दाखेरि मान्छेले कहिले कुनै चिजहरू भुल्नु पनि पर्छ, भुल्दै जानु पनि पर्छ, वास्तविकता के हो त्यो स्वीकार्नु पर्छ। तर मान्छे चाहिँ जिउनको लागि मिलन पनि चाहिन्छ र बिछोड पनि हो, त्यो कुरालाई सहर्ष स्वीकार्नुपर्छ। मान्छे चाहिँ अब जिन्दगीमा जस्तो कनकनमा फैलियो माया हाम्रो प्रीत, मान्छेको जसरी सोच्यो जसरी व्याख्या गर्यो जिन्दगी त्यस्तै हो। तर जहिले पनि सकारात्मक र सद्भावले चाहिँ मान्छेले पोजिटिभली चाहिँ प्रस्तुत हुनुपर्छ र जसले चाहिँ पोजिटिभली प्रस्तुत भएर अगाडि बढ्छ त्यो मान्छे सफल पनि हुन्छ। त्यो कुराहरू सबै स्वीकार्य हुनुपर्छ भन्ने किसिमको एउटा भाव बोकेको गीत हो। र यो गीत चाहिँ युट्युबमा पनि म्युजिक भिडियो पनि बनाएको छ र यो चाहिँ युट्युबमा पनि सर्च गरेर सुन्न सकिनेछ, भिडियो हेर्न सकिनेछ। यो गीत त्यस किसिमले बनेको गीत हो।
यहाँ साहित्यकार, यहाँले अघि भन्नुभयो कि नाटक पनि यहाँले रचना गर्नुभएको छ होइन, त्यसै गरी कविताहरू कोर्नु भएको छ। भनेपछि यहाँ साहित्यकार पनि हुनुभयो एकजना होइन, सर्जक, समग्रमा भन्दाखेरि सर्जक हुनुभयो होइन। यो साहित्यलाई र गीतकार बन्नलाई दुवैलाई सृजना गर्न आवश्यक हुन्छ होइन। यहाँले चाहिँ कुन समयमा आफ्नो सृजना कोर्नुहुन्छ?
यसमा सृजना भन्ने चिज चाहिँ समयभन्दा पनि मान्छेको मुड पनि हो एउटा। सृजना गर्छु भनेर कुनै कुराहरू यही समयमा गर्छु भन्दाखेरि सम्भावना पनि हुँदैन। कहिलेकाहीँ नसोचेको कुरा अब हेर्दा हेर्दै पनि त्यो सृजनाहरू आइराखेको हुन्छ। विशेष गरी अब यही टाइम भन्ने त हुँदैन, कतिपय चाहिँ अब सिचुएसन अनुसार सबै सृजनाहरू हुन्छ। जस्तै परिस्थितिहरू, जस्तै हिँड्दा हिँड्दा पनि कहिलेकाहीँ हेर्दै जाँदाखेरि पनि कुनै चाहिने बजारमा बाटोमा हेर्दाखेरि कुनै कथावस्तुहरूले छुयो, त्यो कथावस्तुलाई हेर्दाखेरि त्यसले आफूले कसरी छुयो, अब उसलाई कसरी व्याख्या गर्न सकिन्छ भन्ने एउटा दृष्टिकोण हुन्छ। अब त्यो हेर्दाखेरि आफूलाई चाहिँ यो कुराले चाहिँ मलाई छु, अब यो कुराको बारेमा म यसरी चाहिँ व्याख्या गर्छु भन्यो भने त्यो अवस्था पनि हुन्छ। अथवा अब कतिपय कुराहरू चाहिँ फिल्मका कुराहरू आयो अथवा कतै चाहिने कुनै चाहिने म यस्तो किसिमको गीत चाहियो है भनेर कसैले भन्यो भने अब उसको कुन किसिमको गीत चाहियो त, अन्त कथावस्तु के हो त, उसले चाहेको के हो अब भन्ने त्यस्तो किसिमले चाहिँ लेख्नुपर्ने अवस्थाहरू पनि हुन्छ गीतको सन्दर्भमा। अब साहित्यको सन्दर्भमा चाहिँ अब कथावस्तु कस्तो किसिमको बनाउने, त्यसले कसरी छ्यो, अब त्यो अवस्थामा चाहिँ साहित्य सृजना हुन्छ। ठ्याक्कै यही टाइममा भन्ने चाहिँ हुँदैन, प्रायः जसो बेलुका बिहानहरू नै हुन्छ।
यो साहित्य र गीतमा चाहिँ के फरक छ समग्र रूपमा छोटकरीमा भन्नुपर्दा?
अब यसमा त धेरै फरकहरू छन्। साहित्य सृजना भनेको जस्तो एउटा व्यक्ति एउटा सर्जकले जसरी चित्रण गर्छ र एउटा जस्तै एउटा ढुङ्गाको व्याख्या गर्नु पर्यो भने साहित्यिक मान्छेले अथवा एउटा फुलको व्याख्या गर्नु पर्यो, हुबहु आफ्नो प्रस्तुति र आफ्नो कलात्मक त्यसलाई कसरी सुन्दर बनाउने एक किसिमको उसको आइडिया र एउटा शब्दलाई पनि कसरी चयन गरेर त्यसलाई कसरी कलात्मक रूपले चाहिँ प्रस्तुत गर्ने भन्ने साहित्यभित्र पर्छ भने गीतभित्र र सङ्गीतभित्र जब आफ्नो शब्दहरू जब तयार भयो त्यसलाई चाहिँ अरूले पनि बोलाउने चलाउने होइन, अथवा त्यसलाई चाहिँ चलायमान बनाउने अधिकार चाहिँ गीतहरूमा हुन्छ प्राय। जस्तो अब साहित्यकारले ठ्याक्कै भनेको आफ्नो शब्द ओरिजिन हिसाबले जसरी पाठकले बुझ्छ, तर गीतमा अलिक डिफरेन्ट छ। किन भन्दाखेरि गीतमा चाहिँ अब गीतकार तयार भयो, गीतको सन्दर्भमा त अब गीतकार भन्नु पर्दाखेरि कता कता आफैले पनि असहज हुन्छ कहिलेकाहीँ। गीतकार त साहित्यकार जहिले पनि अमर हुन्छ, अजर हुन्छ, ऊ मर्दैन। तर गीतकार अबको पछिको पिँढीमा चाहिँ बाँच्न सक्ने अवस्था होला, तर योभन्दा अगाडि गीतकारहरू बाँच्न गाह्रो छ। जस्तो एउटा गीत एउटा सर्जकले, एउटा गीतकारले एउटा गीत क्रिएसन गर्यो, हुबहु उसले कति टाइम दियो, कसरी क्रिएसन गर्यो, कति गहिरो छ त्यो गीतले भाव के बोकेको छ, तर गीतकार स्वरमा गीतकार हो। तर जब गीतकारले एउटा गीत तयार भयो गयो, तर गीतकार पछि सङ्गीतकारमा त्यो गीत पुग्छ, सङ्गीतकारको भइदिन्छ, सङ्गीतकार पछि एरेन्जरहरू हुन्छ, स्टुडियो हुँदै चाहिँ एउटा गीत चाहिँ गायिका कहाँ पुग्छ, गायक कहाँ पुग्छ भनिसकेपछि पछि के हुँदै जान्छ भन्दाखेरि थर्ड फोर्थ पर्सन, फोर्थ फाइभ पर्सनमा चाहिँ एउटा गायक गायिकाहरू आउँछन्। तर जब गीत जसले गीतकारले सिर्जना गर्यो, तर अन्तमा जसले गाउँछ गीत उसकै मात्रै हुन्छ, सङ्गीतकार पनि सायद नाम हुँदैन, गीत के को लागि बनाउँछ, एउटा नामको लागि पनि बनाउँछ।
यसको गीतमा चाहिँ सबैभन्दा पहिलो हामीले श्रेय दिनु पर्दाखेरि गीतकारलाई दिनुपर्छ, किनकि गीतकारले सृजना नगरेको भए गायक गायिकाले गाउन पाउनुहुन्न थियो, संगीतकारले संगीत भर्न सक्नुहुन्न थियो।
एकदम हजुर,
यहाँको बुझाइ, यहाँले भन्न खोज्नुभएको यही हो, होइन?
एकदम एकदम हजुर।
हजुर।
तर अब म यही के यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि गीतकारहरू कसरी ओझेलमा पर्छन् भन्ने कुरो। जस्तो एउटा गीत चाहिँ पपुलर भयो, एउटा गायक गायिकाले पपुलर भयो भने अब मिडियाहरूले पनि एक किसिमले के छ, गीतकार गुमनाम नै हुन्छ। जो गायक दर्शक श्रोताहरूले त के देख्छन् भन्दाखेरि जसले पर्फर्म गर्यो त्यो मात्रै देख्छ। भनिसकेपछि हरेक कुराहरूमा गीतकार भइसकेपछि र साहित्यकारको बीचमा मैले तुलना गरेको होइन, धेरै डिफरेन्स छ। तर म यदि साहित्यकार मात्रै भए, मसँग एउटा कविता सङ्ग्रह मसँग छ, अर्को मसँग उपन्यास छ अथवा गजल छ भने म सिधै दर्शक श्रोताहरू माझमै जहिले पनि बाँचिरहेको हुन्छ भने गीत सङ्गीत, गीत र साहित्यमा पनि त्यति फरक छ। मैले बुझेको, मेरो बुझाइ
हजुर, पहिला पहिलाका गीतहरूमा भन्ने गरिन्छ कि बढी साहित्य र गीत को मिश्रण हुन्छ भनेर, होइन? अहिले यो कम भएको हो कि यसको अवस्था के छ अहिले?
एकदमै एक्ज्याक्टली यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले पछिल्लो पिँढीमा एकदमै यो स्वीकार्नुपर्छ हामीले पनि। किन भन्दाखेरि जब एउटा गीत सङ्गीतमा जो मान्छे प्रवेश गर्यो, तर प्रवेश गर्दाखेरि ऊ कति नलेज लिएर प्रवेश गर्छ भन्ने एउटा कुरा हो। र मान्छे म अझ अमर रहन्छु कि मेरो चाहिँ कृतिहरू चाहिँ बाँचिरहोस् भन्ने हो कि म चाहिँ कृति आज ल्याएर बजारमा एक दिन हावा ल्याएर जस्तो भदौको बाढी जस्तो आएर म भोलि चाहिँ पत्ता साफ हुने, बगाएर लान सके नसक्नेहरू त्यत्तिकै बगर भएर बस्ने भन्ने कुराहरू हुन्छ यसमा। जस्तो कि अब जुन समयमा जो सर्जक अग्रज सर्जकको एउटा गीत लेखनमा एक किसिमको भाव थियो, जसले भाव बोकेको थियो, जसले सङ्गीत गर्थ्यो, त्यो सृजनामा दम थियो, जस्तो एउटा गायकले गर्थ्यो, रियाज गरेर गाउँथ्यो, जस्तो कि एउटा टेक बिग्रियो भने कति गाह्रो हुन्थ्यो। तर अहिले त कस्तो छ भन्दाखेरि गीत सङ्गीत के हो भनेर एउटा नबुझेको मान्छे पनि यो क्षेत्रमा छ, प्रवेश गरेको हुन्छ।
यहाँले जुन क्यासेटमा हामीले गीत गाउँथे, त्यो पहिला स्कुपहरूमा गीतहरू रचना गर्थे, त्यो बेलादेखि यहाँले संगीतमा आबद्ध हुनुभएको छ कि के छ? त्यो फ्रेजमा त्यो बेलामा पनि यहाँले देख्नु भइसक्यो होला, अहिले सिडीको जमाना आएको छ होइन, सहज रूपमा। त्यो बेलाको र अहिलेकोमा चाहिँ एउटा गीत सृजना गर्नलाई चाहिँ गीत सृजना गरिसकेपछि अझ पनि बजारमा अब यो गीत आएको छ भनेर गीत बजाउँदाखेरि चाहिँ के के सङ्घर्षहरू गर्नुपर्ने थियो पहिला र अहिलेमा?
यो विषयमा चाहिँ पहिला बरु सहज थियो जस्तो लाग्छ, किनकि मान्छे एउटा त्यो बेला जस्तो एउटा सिस्टम थियो, जस्तो सुरमा एउटा गीतकार अथवा सङ्गीतकार गायक भन्दा पनि विशेष गरी गायक गायिकाहरू एउटा छिर्ने ढोका थियो जस्तो त्यो बेला। अब जस्तै रेडियो नेपालकै कुरा गरौँ, एउटा गीत गायक गायिकाकै कुरा गरौँ, जो बेला स्वर परीक्षा पास गरिसकेपछि गायक गायिकाहरू बन्थे। तर आजभोलि एउटा के छ भन्दाखेरि उसँग 50,000 पैसा भयो भने सिधै स्टुडियोमा गएर ऊ आफै गायक भयो अथवा गीतकार भयो अथवा सङ्गीतकार भयो। त्यो पनि के छ भन्दाखेरि एउटै सङ्गीतकार एउटै गायक सकेसम्म एरेन्जर भ्यायो भने ऊ आफै पनि के गर्छ भन्दाखेरि रेकर्डिस्ट पनि आफै। ल हेरौँ सबै कुरा। त्यो बेला र अहिलेमा फरक यो हो, जब त्यो बेला एउटा मिडियाको पहुँच कम भएको कारणले एउटा गीत बजाउनु पनि कतै छैन, एउटा गीत बज्दा पनि देशभरि सुन्थे होइन। अब एउटा केही ऊ हुँदा पनि कमसेकम एउटा सर्जकलाई आनन्द हुन्थ्यो, काम हुन्थ्यो, मूल्य महत्त्व हुन्थ्यो।
सामूहिक काम हुन्थ्यो, मिलिमतोमा,
अहिले अलिकति कम छ त्यो। र अर्को फरक यो हो, जो बेला नहुनेका एउटा क्यासेट थियो, बजाउँथे होइन, त्यस बेलाको अप्ठ्यारोहरू आफ्नो ठाउँमा छ, त्यस बेला प्रविधिहरू विकास नहुँदाखेरि रियाज गर्थे। भोलि चाहिँ नि आफ्नो चाहिँ अस्तित्वको लागि पनि के गर्थे भन्दाखेरि मेहनत गर्थे। तर अहिले आउँथ्यो, तर अहिले त्यो छैन।
गुणस्तरीय गीत बाहिर आउँथ्यो।
गुणस्तरीय किन छैन भन्दाखेरि टेक्नोलोजीले चाहिँ विकास भयो। म पनि गीतकार हुँ, गायक बन्न सक्ने सम्भावना छ, किन म यही लाइनमा छु, टेक्नोलोजी भरपुर प्रयोग गरेर आखिर। तर टेक्नोलोजी प्रयोग गर्दा पनि मान्छेमा क्वालिटी के त, उसका एउटा गीतकारका क्वालिटी के, सङ्गीतकारका क्वालिटी के र गायक गायिकामा क्वालिटी के, यो मूल्याङ्कन हुने एउटा ऊ चाहिँ हुनु पर्यो होइन। त्यसो हुँदाखेरि सबै क्वालिटी आइसकेपछि सजिलो हुन्छ, राम्रो हुन्छ। र हिजोको हिसाबमा अर्को कुरा के भन्दा, हिजोको हिसाबमा प्रायः जसो मनोरञ्जनकै हिसाबले पनि रेडियो अथवा मान्छेका क्यासेट हुन्थ्यो, क्यासेट प्ले गरेर धेरै गीतहरू सुन्थे। तर अहिले चाहिँ अब टेक्नोलोजीको यत्रो विकास सँगसँगै गीत सुन्छ, तर सिडीको प्रविधि आयो। हिजो क्यासेटमा थियो, आज सिडीमा। तर पहुँच के छ भन्दाखेरि सीमित मान्छे कहाँ अब रेडियो सुन्ने त करिब करिब कम भए, अहिले टेलिभिजन आइसक्यो। र त्यसमाथि अब गीत सिडीमा आइसकेपछि एकाध कहाँ पहुँच कम्प्युटरहरूको चाहिँ पहुँच होला भनिसकेपछि ल्यापटपहरूको पहुँच एकाध कहाँ छ। जो मान्छे धेरै बिजी छ कि ऊ गीत सङ्गीत र नेपाली गीत सङ्गीतले माया गर्दैन होइन भनिसकेपछि त्यो कारणले पनि एकदम फरक देखिन्छ अहिले। र अहिले त के देखिन्छ भन्दाखेरि बिजी भएको कारणले पनि गीत सङ्गीत नेपाली गीत सङ्गीत नसुन्ने हुँदाखेरि नेपाली गीत सङ्गीत नै मुर्झाइरहेछ, मलाई त्यस्तो लाग्छ।
यतिखेर हामी गीतकार रिन्जी सागर राईसँग कुराकानी गरिरहेका छौं। अहिले भने हामी छोटो विश्राममा जान्छौं। विश्रामपछि हामी सांगीतिक विश्राममा जान्छौं। त्यसपछि हामी फेरि आउने नै छौं। कार्यक्रम खुला मञ्च सुन्दै गर्नुहोला।
के सहर के गाउँ, के सहर के गाउँ, जोसुकै हौ जहाँ रहौँ, सबैको बलि अट्ने ठाउँ, सबैको बलि अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
केही सिक्न चाहन्छौ, केही जान्न चाहन्छौ, गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। केही सोच्न चाहन्छौ, केही गर्न चाहन्छौ, केही सोच्न चाहन्छौ, केही गर्न चाहन्छौ, गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। केही सिक्न चाहन्छौ, केही जान्न चाहन्छौ। धर्म अनि सत्कर्ममा लाग्ने गर तिमी, अर्थ बुझी भाव बुझी पढ्ने गर तिमी। हो धर्म अनि सत्कर्ममा लाग्ने गर तिमी, अर्थ बुझी भाव बुझी पढ्ने गर तिमी। केही सोच्न चाहन्छौ, केही भन्न चाहन्छौ, केही सोच्न चाहन्छौ, केही भन्न चाहन्छौ, गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। सत्य मात्रै सुन्ने गर, सत्य मात्रै बोल्ने गर। ओ सत्य मात्रै सुन्ने गर, सत्य मात्रै बोल्ने गर। सत्य र न्यायको लागि मात्रै तिमी लड्ने गर। राम्रो असल कुरा मात्रै सधैँ तिमी सोच्ने गर। राम्रो असल कुरा मात्रै सधैँ तिमी सोच्ने गर। केही लेख्न चाहन्छौ, केही रच्न चाहन्छौ, केही लेख्न चाहन्छौ, केही रच्न चाहन्छौ, गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ। गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ।
गुरुको आज्ञा पालन गर केही बन्न चाहन्छौ।
प्रवेश राईले गाउनुभएको अनि रिन्जी सागर राईले शब्द रचना गर्नुभएको अनि लक्ष्मण श्रेष्ठले संगीत भर्नुभएको गीत सुन्नुभयो कार्यक्रम खुला मञ्चमा। यतिखेर हामी कार्यक्रम खुला मञ्चमा हाम्रा पाहुना हुनुहुन्छ रिन्जी सागर राई। हामी उहाँसँग भलाकुसारी गरिरहेका छौं कार्यक्रम खुला मञ्चमा। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम खुला मञ्चमा।
धन्यवाद।
यहाँले भन्नुभयो कि भुलु भुलु भन्ने गीतमा चाहिँ यहाँले म्युजिक भिडियो बनाइसक्नु भएको छैन। यो गीत संग्रहमा अरू पनि कुनै गीतको म्युजिक भिडियो बनाउने योजना छ कि के छ?
हजुर, प्रोसेसिङमा नौ उदासको चाहिँ भिडियो भइसकेको छ, युट्युबमा लाउन बाँकी छ। यो अस्ट्रेलियाबाट चाहिँ युट्युब भिजुअल भएको छ अस्ट्रेलियामा।
आजभोलि यो जुन बढ्दो सामाजिक सञ्जालको लोकप्रियताले गर्दाखेरि एउटा कलाकारले होइन एउटा गीत संग्रह निकाल्यो भने त्यसमा अनिवार्य रूपमै भिडियो बनाउन आवश्यक परेको हो कि के छ?
आवश्यक नै त होइन मान्छेले, तर एउटा कस्तो भन्दा पनि प्रायः जसो मान्छेहरू अब युट्युब सर्च धेरै गर्न त सामाजिक सञ्जाल त्यही त हो, सुन्ने मात्रै नभएर हेर्न पनि मान्छे चाहिँ अब सुनेर हिजो चाहिँ अब यसो अलि सुन्दा पनि हुन्थ्यो त्यो पाउँछ नहुँदा, अहिले त सुनेर मात्रै भएन देख्नु पर्यो भन्ने हिसाबले पनि अब गरे हुन्छ। र यो कस्तो भन्दाखेरि एउटा दस्तावेज राखी छोडौँ भन्ने पनि धेरैलाई हुन्छ। त्यसैले गर्दाखेरि प्रायः जसो र प्रायः जसो गीतहरूभन्दा युट्युबमा राख्नलाई प्रायः जसो चाहिँ भिजुअलहरू नै चाहिएको हुनाले पनि त्यो भएको छ, मलाई चाहिँ त्यो लाग्छ।
यो गीत संग्रहमा विभिन्न गायक गायिका त्यसै गरी रचनाकार संगीतकारहरू पनि थुप्रै हुनुहुन्छ होइन। यसरी विभिन्न धेरैजना संगीतकार अनि गायक गायिकासँग समन्वय गर्दाखेरि यो गीत संग्रह निकाल्दाखेरि समन्वय गर्न कतिको गाह्रो अप्ठ्यारो परेको छ?
खासै मलाई त्यस्तो गाह्रो त भएन, एउटा मान्छे आफू जस्तो छ त्यस्तै किसिमको एउटा सङ्गत हुँदो रहेछ। र आज जहाँ हाम्रो अगाडि यो प्रीत छ, मैले यो भन्न चाहन्छु, यो प्रीत आउनको लागि यहाँसम्म पुर्याउनको लागि चाहिँ धेरै साथीभाइहरूले सहयोग गर्नुभएको छ। जस्तो अब गीतकार सङ्गीतकारहरू भनौँ, अब त्यसपछि चाहिँ एरेन्जरहरू भनौँ, स्टुडियोहरू धेरै धेरैले चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूलाई चाहिँ एकदमै अब गायक गायिकाहरू त सबै अब एस्टाब्लिस गायक गायिकाहरू छन्, उहाँहरूले सबैले साथ दिनुभयो। सहज र असहजको विषयमा चाहिँ मान्छेसँग एउटा वातावरण आफूले कसरी सिर्जना गर्ने हो भन्ने एउटा, जस्तो कोही मान्छेहरू चाहिँ अब म चाहिँ एउटा सफलताको चरम श्रेणीमा छु भनेर घमण्ड पनि गर्ने हुन्छ, तर घमण्डसँग के जोडिएको भन्ने अर्को कुरा हो। र आफू फेरि उहाँहरूसँग कसरी प्रस्तुत हुने, जस्तै सहज वातावरण भनेको चाहिँ अरूले बनाइदिँदैन, जस्तो आफूले बनाउने हो। आफू जस्तो चाहिँ फ्लेक्जिबल भइन्छ, अरू पनि त्यही हिसाबले तान्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ अब त्यसमध्येमा एक अर्काको अस्तित्व कसरी स्वीकार्ने भन्छन्। जस्तै म चाहिँ एउटा नयाँ नयाँ गीतकार हुँ भने अब स्थापित कलाकारहरूले मलाई हेर्ने दृष्टिकोण के हो भन्ने हो। अब उहाँहरूको दृष्टिकोण यदि हामी चाहिँ एउटा गीत सङ्गीतको एउटा घेराभित्र छौँ भनेर हेऱ्यो भने मलाई सहर्ष स्वीकार गर्छन् र मेरो कुरालाई स्वीकार्नुहुन्छ उहाँहरूले। नत्र भने त म चाहिँ अहिलेसम्मको पपुलिस्ट गायक गायिका हो, भोलि चाहिँ म उसँग किन गर्ने त्यो पनि हुन्छ नि। तर उसले किन नबुझिराखेको हुन्छ भने म यो पपुलिटी कहिलेसम्म सम्हाल्न सक्छु भन्ने एउटा उसको। अब जस्तै म एउटा गीतकार भएँ भने मैले एउटा पपुलिटी पाएँ भने यसलाई मैले कहिलेसम्म राख्न सक्छु भन्ने, म सधैँभरि त यस्तो हुँदैन नि। मान्छे आएपछि जन्मेपछि मर्छ, आएपछि फर्किनुपर्छ। जस्तै एउटा सफलताको चरम सीमा भएपछि फेरि झर्नुपर्छ, सगरमाथा मान्छे चढेपछि झर्नुपर्छ नि। त्यो बुझेको मान्छेहरूसँग काम गर्दाखेरि त्यसरी बुझिएको मान्छेहरू रहेछ भन्ने मलाई लाग्छ। त्यही हिसाबमा चाहिँ मलाई सहज भयो काम गर्न, सबैले सद्भाव गर्नुभयो, एकदम सजिलोसँग काम भयो र प्रीत बन्यो। यो मेरो प्रीत होइन, हामी सबैको, उहाँहरूको पनि, तपाईँहरूको पनि, सबैको प्रीत त्यसरी आयो।
यहाँलाई यो जुन साहित्य र गीतकारमा कुन चाहिँ अब नाटक लेख्न सजिलो छ कि कविता रचना गर्न सजिलो छ कि गीत रचना गर्न सकिन्छ, यो तीनटा विधामा कुन चाहिँ यहाँलाई सहज लाग्छ?
अब साहित्य चाहिँ मैले भने अलिकति जटिल र अध्ययन नै चाहिन्छ नै हेर्नुहोस् है। र कविता र गीत भन्ने चाहिँ प्रायः जसो उस्तो उस्तै हो, गीतको आमा नै कविता हो जस्तो लाग्छ मलाई। प्रायः जसो म सुरुमा कवि भएको कारणले पनि कविता त्यस्तो लागेको होला होइन। र सहज त मान्छेले विषयवस्तु छिरेपछि सबै सहज नै छ। र अब यो गीत भन्दाखेरि अब विषयवस्तु के उठाउने, जस्तै मैले चाहिँ चलचित्र भैरवमा चाहिँ मैले एउटा टाइटल सङ नाच भैरे नाच लेख्न पाएँ। त्योभन्दा अगाडि मैले सुरुमा चाहिँ चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि मतान चलचित्रमा चाहिँ एउटा सम्झनामा सधैँ सधैँ भन्ने गीत लेखेको थिएँ, त्यो पनि टाइटल सङ जस्तै छ त्यहाँ। त्यो सङ पछि अब भैरव चलचित्रको आयो, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी र हाम्रो चर्चित नायक निखिल उत्प्रेती दाईको चाहिँ फिल्म। त्यसपछि आयो चाहिँ हाम्रो how funny चलचित्र मालविका सुब्बाले जो बनाउनु भएको थियो, त्यसको सङ्गीतकार पनि सुरेश अधिकारी दाई नै हुनुहुन्छ। अब एउटा चेन हो क्या, कस्तो भन्दाखेरि आफू चाहिँ अलिकति सहज रूपमा प्रस्तुति भइसकेपछि साथीभाइले पनि सहज रूपमा दिने, त्योसँग काम सँगसँगै चाहिँ नै एउटा यसरी जाने भन्ने योजना हुने, अब त्यो योजनासँग काम आउने, अब कामलाई चाहिँ आफूले कति गहिराइतामा हेर्ने, त्यो काम पाएर धेरै मान्छेहरूले कामलाई इग्नोर पनि गरे हुन्छ, होम त पनि हुन्छ, तर त्यो काममा कति श्रेष्ठ हुने भन्ने कुरा हो। अब त्यो हिसाबमा चाहिँ कामहरू आउँदै जान्छ, कामलाई कति टाइममा दिने हो भन्ने कुराहरू हुन्छ। अब त्यस्तो हुँदाखेरि अब साहित्यको विधामा एउटा साहित्य सृजना भनेको उस्ता उस्तै हुन्छ सबै। अब सृजनाहरू जे सृजना गरे पनि आफूलाई राम्रो लाग्छ। जस्तै मैले अहिले प्रीत बजारमा ल्याएको छु, अब यो प्रीतलाई सबैसँग त पक्कै पनि मेल नखाला, सबैले त मन नपराउला, तर कति पर्सेन्टले मन पराउने, मैले सबै आम श्रोताहरूको मनलाई बुझेर मैले कति क्रिएसन गरेको छु। जस्तै नाच भैरे नाच चलचित्रमा अब भ्युवर्सहरू हेर्दाखेरि अलि राम्रो छ, किन भन्दाखेरि एक किसिमको मेरो लेखनमा यो प्रीतको एउटा गीत र अर्को नाच भैरे नाचको चाहिँ डिफ्रेन्ट छ। अरू चाहिँ प्रायः जसो मेरो चाहिँ गीतहरू लभ सङहरू नै धेरै छ, किन म अलिकति सेन्टिमेन्टल गीतहरू मन परेको कारणले र सेन्टिमेन्टल आफू पनि भएको कारणले होला अलिकति सेन्टिमेन्टल गीतहरू नै बढी म लेख्छु र रुचाउँछु, सुन्न पनि मन पराउँछु भनौँ न।
यतिखेर हामी यो भलाकुसारीको अन्त्यमा आइपुगेका छौं। व्यस्तताका बावजुद पनि तपाईँ यहाँसम्म आइदिनु भयो, समय मिलाइदिनु भयो अनि प्रीत गीत संग्रह र तपाईँको पनि हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले यहाँसम्म आएर मेरो मनका कुराहरू र मेरो व्यक्तित्वहरू मेरो बारेमा चाहिँ भन्ने अवसर दिनुभयो र रेडियो परिवारलाई पनि धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गीतकार रिन्जी सागर राई। उहाँसँग हामीले उहाँको आधुनिक गीत संग्रह प्रीत बजारमा आएको छ यस विषयमा केन्द्रित रहेर कुराकानी गर्ने। त्यसको अलावा हामीले उहाँको साहित्यिक पाटोको बारेमा पनि हामीले कुराकानी गर्यौं। अब भने हामी कार्यक्रम हिँडा हिँडीको पुनः प्रसारण सुनाउँछौ, त्यसपछि हामी फेरि आउने नै छौं। कार्यक्रम खुल्ला मन सुन्दै गर्नुहोला।
के सहर के गाउँ, के सहर के गाउँ, जोसुकै हौ जहाँ रहौँ, सबैको बलि अट्ने ठाउँ, सबैको बलि अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज, रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।